उहाँलाई चिलिमेको सिओबाट बर्खास्त गरेर खरीपाटीको चाहिँ तालिम केन्द्रमा कहीँ हाजिर गर्ने ठाउँ पनि थिएन, त्यसरी फ्याँकिएको थियो कुलमानजीलाई। त्यसरी फ्याँकिएको कुलमानजीलाई को क्षमता चिनेर माओवादीले प्रचण्ड नेतृत्वकै सरकारले विद्युत प्राधिकरणको एकैचोटि एमडी बनाएको 11 तहकोलाई। 12 तहका सबै हाकिमहरूले त्यसबेला चाहिँ राजीनामा दिएर सरकारको विरोध गरेका हुन्। यो चाहिँ राज्य नै कोल्याप्स गर्ने सुविचारित डिजाइनका साथ आएको थियो। यसो भनेर अब यस्तो गरेका थिए, षड्यन्त्र गरेका थिए भनेर नेपालका नेताहरू र राजनीतिक दलहरूको केही पनि यसमा भूमिका थिएन त भनेर हामीले पन्छ्यौँ भने यो गम्भीर त्रुटि र भुल हुन्छ। हामीले पटक पटक पहिलेदेखि भनेका थियौँ, अहिले जेनजीहरूले भनेकै जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नबनाउँदासम्म राजनीतिक स्थिरता हुँदैन भनेर आज भनेको जेनजीको आन्दोलन आएपछि हामीले संविधान लेख्ने बखतमै 8वटा बुँदामा नोट अफ डिसेन्ट भिन्न मत लेखेर गरेका छौँ। बरु यो आन्दोलनमा नि काहीँ बिचौलियाहरू छिरेर जसका फाइलहरू अदालत र अख्तियारमा र विभिन्न चाहिँ राष्ट्रिय सतर्कता केन्द्र लगायतका जहाँ जहाँ ठाउँ छ, सिंहदरबारमा हेर्नुभयो भने राष्ट्रिय सतर्कता केन्द्र चाहिँ बाँकी राखिएको छैन। फेरि यसरी हेर्दा सुशासन कायम गर्ने जे अड्डाहरू हुन्, जुन कार्यालयहरू हुन्, ती कार्यालयहरूलाई टार्गेट गरी गरी हानिएको छ। फागुन 21 गतेको निर्वाचन जे घोषणा गरेको छ, निर्वाचन निष्पक्ष भए मुक्त वातावरणमा स्वतन्त्र ढङ्गले चाहिँ अभिमत प्रकट गर्ने वातावरणका साथ निर्वाचनलाई सुनिश्चित गर्नु पर्यो सबभन्दा पहिला। त्यो निर्वाचन सुनिश्चित भएन र झन् थप अरू अस्थिरतातिर गयो भने देश नै नरहने गरी दुर्घटनामा जाने खतरा कायमै छ। माओवादीले नारा दियो, त्यो नारालाई प्राविधिक क्षमताका साथ कुलमानजीले चाहिँ काम गरेर साबित गर्नुभयो भन्दा माओवादीले उज्यालो नेपालको नारा दिएर काम गर्न सक्ने योग्य कुलमानजीलाई छानेर बनाएको हो। दोस्रो पटक फेरि माओवादी नै संवेगले सरकारमा भएको बेला हामीले समय थप्यौँ अनि एमाले नेतृत्वको काङ्ग्रेस मन्त्री भएको चाहिँ सरकारले कुलमानजीलाई अपमान गरेर गरेको त्यो कति बेला त भन्दा प्रचण्ड सहितकै नेतृत्वले डेडिकेटेड र ट्रङ्क लाइनको विवादको चाहिँ अरबौँ रुपियाँ पैसाको बक्यौता उठाउनुपर्छ, त्यसलाई चाहिँ किस्ताबन्दीमा उठाउने भनेर प्रचण्ड नेतृत्वको सरकारले निर्णय गरेको थियो। सामान्य प्रकारको आक्रोश आवेगमा नागरिकले गरेको तोडफोड हुँदै होइन, यो कुनै नागरिकले पनि गरेको छैन र यो जेनजीले त गरेको भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। जेनजीका माग मुद्दा र आन्दोलन जायज र न्यायोचितै थियो। उहाँहरूले सामाजिक सञ्जाललाई पुनः सञ्चालनमा ल्याउने र भ्रष्टाचार विरुद्धमा भनेर उहाँहरूले प्रदर्शन गर्नुभएको हो। तर के भयो भन्दा जेनजी आन्दोलनलाई दुरुपयोग गरेर घुसपैठ गरेर यसलाई विध्वंसात्मक प्रकारको परिस्थितिमा जे लानुभयो त्यो कुरा चाहिँ दुःखद छ, त्यसको निन्दा गरिनुपर्दछ। र मूलत 23 गते सरकारले जसरी नरसंहार गर्यो विद्यार्थीहरूलाई, स्कुल ड्रेसमा कलेज ड्रेसमा भएका चाहिँ विद्यार्थीहरूलाई जसरी चाहिँ नरसंहार गर्यो, अब त्यो कुरा वास्तवमा हृदय विदारक छ र त्यो घटनामा को को संलग्न भएका हुन् यसको निष्पक्ष रूपमा छानबिन गरिनुपर्दछ र दोषीलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। सँगै 24 गतेको विध्वंस जे भयो नि फेरि यो विध्वंसको पनि उत्तिकै गम्भीरतापूर्वक छानबिन गरिनुपर्दछ। यसमा कसले योजना बनाएको छ तपाईँ हेर्नुभयो भने एकैसाथ काठमाडौँ उपत्यकाका त चौकी लगायतका सार्वजनिक सम्पत्ति नष्ट गरिएको छ। मूलत मूल राजनीतिक पार्टीका पार्टी कार्यालयहरू ध्वंस गरिएको छ अनि दर्जनौँ नेताहरूको घरमा एकैचोटि हानिएको छ। काठमाडौँमा जे रूप देखा पर्यो काठमाडौँ उपत्यका बाहिर पनि त्यस्तै प्रकारको रूप देखा पर्यो र त्यहाँ कस्तो पनि देखिएको छ भन्दा मास्क लगाएका, अनुहारलाई चाहिँ प्रश्न नचिनिने बनाएका, अलि लडाकु टाइपका फाइटर टाइपका मान्छेहरू छन्, हातमा चाहिँ एउटा कुनै सिग्नल लगाएका छन् र तिनीहरूले कमान्ड गरेर सुरुमा गएर डाङडुङ तोडफोड गर्छन्, हमला गर्छन्, आगजनी गर्न सुरु गर्छन् अनि मासलाई भड्काउँछन् र ल मासलाई जाओ भनेर उचालेर त्यहाँ राखेर छोडेर अर्को ठाउँ जान्छन् तिनीहरू। भन्दा यसरी हेर्दा त्यो त्यति बेलै आक्रोश उत्तेजनामा आएर मात्रै गरेको कुरा होइन। आइसिसीमा गएर तपाईँ हेर्नुभयो भने त्यो त्यसको गाह्रोलाई प्वाल पारेर त्यहाँबाट भित्र छिरेको छ। त्यो गाह्रो प्वाल पार्न त घन र छिनो चाहियो नि, त्यसै त त्यो जाँदैन। भन्दा यसरी हेर्दा एकदमै प्री प्लानमा हात हतियार सहित कहाँ के गर्ने भन्ने कुरा पूर्व डिजाइन जे बनाइएको छ त्यस आधारमा यो गरिएको छ। यसरी हेर्दा यो चाहिँ सामान्य प्रकारको आक्रोश आवेगमा नागरिकले गरेको तोडफोड हुँदै होइन, यो कुनै नागरिकले पनि गरेको छैन र यो जेनजीले त गरेको भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। यसरी हेर्दा जेनजीका माग मुद्दा जायज हुँदाहुँदै त्यसभित्र घुसपेट गरेर यसलाई विध्वंसात्मक स्थिति जे सृजना गरियो, 23 र 24 को दुईटा घटनाक्रमलाई निकै गम्भीरतापूर्वक मेहनतका पूर्वक छानबिन गर्नुपर्दछ, संलग्नहरूलाई हदैभन्दा हदै कारवाही गर्नुपर्छ।
गम्भीर कुरा चाहिँ कहाँनिर आयो भने सरकारमा पटक पटक गइरहेका अथवा मन्त्रीमा पटक पटक गइरहेका नेताहरूलाई चाहिँ टार्गेटै बनाएर जुन खालको क्षति भयो त्यो ठ्याक्कै टार्गेट गरेको देखिन्छ। यसमा अलिकति गम्भीर समीक्षा चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ?
अब सरकारमा गएकाहरूलाई टार्गेट हुनु धेरै अस्वाभाविक पनि होइन, किनभने सरकारका काम कारबाही र गतिविधिहरूले चाहिँ नागरिकहरू असन्तुष्ट थिए। तर कुरा त्योभन्दा सिरियस कुरा के छ त भन्दाखेरि, ल मानौँ नेताहरूले भ्रष्टाचार गरेर अकुत रूपमा सम्पत्ति कमाएर छन् भने त्यो सम्पत्ति त राष्ट्रियकरण पो गर्ने हो त, छानबिन पो गर्ने हो त। यसलाई के मिल्दैन यहाँ कुरा, यो भ्रष्टाचार विरोधी आन्दोलन हो भन्न यो ध्वंसात्मक कुरालाई किन जोड्न मिल्दैन भने तिनका फाइल त अख्तियारमा होला, भ्रष्टाचारीहरूका फाइल मतलब विशेष अदालतमा छन्। त्यो अख्तियार र विशेष अदालतमा आगो लगाएपछि झन् चाहिँ भ्रष्टाचारीहरूको छानबिनको दायरा आउँछ त? आउँदैन नि। त्यसले त झन् चाहिँ भोलि छानबिन गर्नका लागि जटिलता चाहिँ पैदा गरेको छ नि।
अब आउनु
यसले के देखिन्छ त भन्दाखेरि बरु यो आन्दोलनमा नि काहीँ बिचौलियाहरू छिरेर जसका फाइलहरू अदालत र अख्तियारमा र विभिन्न चाहिँ जो राष्ट्रिय सतर्कता केन्द्र लगायतका जहाँ जहाँ ठाउँ छ, सिंहदरबारमा हेर्नुभयो भने राष्ट्रिय सतर्कता केन्द्र चाहिँ बाँकी राखेको छैन। फेरि यसरी हेर्दा सुशासन कायम गर्ने जे अड्डाहरू हुन्, जुन कार्यालयहरू हुन्, ती कार्यालयहरूलाई टार्गेट गरी गरी हानिएको छ। तपाईँ सर्वोच्च अदालत चाहिँ कति बेला गएको छ? बेलुका साँझ अलि लेट आवरमा, पहिला के गरिएको छैन।
7 बजे। हजुर
के भन्ने पनि विश्लेषण छ त्यहाँ भन्दा नक्खु कारागार जब ब्रेक भयो, त्यो ब्रेक भएर रविजीहरू सहितको चाहिँ नारा जुलुस जो अगाडि आयो नि, त्यस पछाडि ती चाहिँ कैदी बन्दीहरू सहित आएर अरू पनि घुसपैठ भएर जलाए कि भन्ने एउटा विश्लेषण छ। सायद भोलि छानबिन हुँदा त्यो आउला। तिनै नक्खु कारागारबाट छुटेका कैदीहरूले गएर राति साँझतिर भद्रगोल जेल तोडे भन्दा कसलाई कहाँ भत्काउनु थियो, कसलाई कहाँ आफ्नो स्वार्थ पुरा गर्नु थियो, त्यस अनुसार हानिएको छ। कसैलाई अदालत हान्नु थियो, कसैलाई अख्तियार हान्नु थियो, कसैलाई विशेष अदालत हान्नु थियो, कसैलाई कहाँ कागजपत्र नष्ट गर्नु थियो। यसरी हेर्दाखेरि एउटा राज्यका विरुद्धमा सुविचारित तरिकाले लागेको तत्त्व थियो, त्यो आएको छ।
हजुर
अर्को अघि भनेको जस्ता स्वार्थ समूहहरू, कसैलाई चाहिँ सर्वोच्च अदालतको फाइल डढाइदिन पाए छुट्टी भन्ने थियो, कसैलाई अख्तियारको फाइल डढाइदिन पाए चाहिँ भोलि मुद्दै डिसमिस हुन्थ्यो भन्ने छ भन्दा यो चिज थियो भन्दा अब त्यस पछाडि यो यसमा मलाई के लाग्छ त भन्दाखेरि कहीँ न कहीँ यो अपराधिक प्रकारको मानसिकता भएको प्रवृत्तिले नै काम गरेको छ। किनभने मैले भने नि यो बिआइसिसीको चाहिँ कम्पाउन्डलाई भत्काएको छ, त्यो प्वाल पारेर छिरेछ क्या त्यहाँ।
हजुर हजुर
त्यो प्वाल त हातले प्वाल पर्दैन नि त्यो, होइन, त्यो त घन छिनो लगायत न्यूनतम पनि घरेलु हात हतियार चाहियो, त्यो ल्याएको छ।
हतियारै चाहियो।
त्यसैले यसरी हेर्दाखेरि चाहिँ यो चाहिँ राज्य नै कोल्याप्स गर्ने सुविचारित डिजाइनका साथ आएको थियो। यसो भनेर अब यस्तो गरेका थिए, षड्यन्त्र गरेका थिए भनेर नेपालका नेताहरू र राजनीतिक दलहरूको केही पनि यसमा भूमिका थिएन त भनेर हामीले पन्छ्यौँ भने यो गम्भीर त्रुटि र भुल हुन्छ।
ओके।
त्यसैले मूलत सबै पार्टीहरूमा समस्या छन्, यो राम्रोसँग हेर्नुपर्छ, समीक्षा गर्नुपर्छ। तर यो चाहिँ जनतालाई मनमा लागिराखेर एकदमै धेरै उकुस मुकुस निसासिएको वातावरण चाहिँ यो एक वर्षको ओली नेतृत्वको चाहिँ सरकारको कुशासनको कारण हो।
ए अब अन्तरिम सरकार कुलमान, जनताको एकदम पपुलर अनुहार कुलमान घिसिङ लगायतका अन्तरिम सरकार बनेको छ, यसमा तपाईँहरूको सहयोग कस्तो रहला?
हामीले त सरकारलाई शुभकामना भनेकै छौँ। सरकारले यस्तो विषम परिस्थिति छ, यसलाई पहिलो त यो अझै परिस्थिति समग्र नियन्त्रणमा आइसकेको छैन। ठाउँ ठाउँमा अझै टोल टोलमा गाउँ गाउँमा आवारा लुटेरा हुलुज्जत गर्ने चाहिँ मान्छेहरूको त्यहाँ कार्यशैली र हरकतहरूले नागरिकहरूमा सन्तासको वातावरण कायमै छ, त्यसलाई चाहिँ कायम गर्नु पर्यो। उपत्यकामा त कहीँ पनि चौकी बाँकी छैन, उपत्यका बाहिर पनि धेरै ठाउँमा कोल्याप्स भएको छ। नेपाल प्रहरीको नराम्ररी चाहिँ मनोबल गिराउने काम भएको छ, त्यो मनोबललाई फिर्ता गर्नु पर्यो। जनता र नेपाल प्रहरीलाई एकताबद्ध तुल्याउनु पर्यो। म त भन्न चाहन्छु देशभरिका सबै अगुवा नागरिकहरूले चाहिँ गाउँ गाउँमा त्यहाँ सुरक्षा चाहिँ स्वयंसेवक टिमहरू बनाउनु पर्यो। अब त्यहाँ प्रहरीको मनोबल ल्याउनका निमित्त चाहिँ सबैले त्यहाँ भोलिन्टियरली सहयोग गर्नु पर्यो। म त हिजो आफै पेप्सीको लागु काँडागारीमा बिहानभरि बसेर त्यो वातावरणका लागि सहयोग गरेँ, त्यहीँको स्थानीय चाहिँ अगुवाहरूले गरेपछि भन्दा सबैतिर पहिलो चरण त्यो गर्नु पर्यो। सरकारले सबभन्दा पहिला त राजनीतिक दलहरू, नागरिक समाज सबैलाई विश्वासमा लिएर फागुन 21 गतेको निर्वाचन चाहिँ घोषणा गरेको छ। निर्वाचन निष्पक्ष भए मुक्त वातावरणमा स्वतन्त्र ढङ्गले चाहिँ अभिमत प्रकट गर्ने वातावरणका साथ निर्वाचनलाई सुनिश्चित गर्नु पर्यो सबभन्दा पहिला। त्यो निर्वाचन सुनिश्चित भएन र झन् थप अरू अस्थिरतातिर गयो भने देश नै नरहने गरी दुर्घटनामा जाने खतरा कायमै छ। किनभने देश नै नराख्ने गरिकन यो षड्यन्त्र अगाडि आएको। अहिले तत्कालका लागि क्षणिक रूपमा हाम्रो संविधान जोगिएको छ र राष्ट्र रहेको छ, तर यसमा अझै ठिक ढङ्गले चाहिँ ढङ्ग पुर्याइएन भने राष्ट्र नै नरहने एउटा खतरा छ। त्यसकारण म वर्तमान सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू र मन्त्री परिषदमा रहेका मन्त्रीजीहरूलाई के भन्न चाहन्छु भने अहिले त देश जोगिएको छ, अब तपाईँहरूले ठिक ढङ्गले ढङ्ग पुर्याउनु भएन भने यो देश नै नरहने स्थिति भयो भने यसको कलङ्क चाहिँ फेरि तपाईँहरूका टाउकोमा आउँछ। त्यसैले राम्रो काम गर्नुभयो भने नेपाली जनताले साथ दिन्छन्, राम्रो भएन भने त फेरि यो देशलाई लगेर भड्खारामा हाल्ने काम त उहाँहरूले गर्नुभयो भन्ने हुन्छ नि अब, होइन। त्यसैले त्यो स्थिति छ। जस्तो अब कुलमानजी लगायतका साथीहरू आइपुग्नु भएको छ होइन, म तपाईँहरू मार्फत उहाँलाई बधाई पनि ज्ञापन गर्न चाहन्छु, अरूलाई पनि। तर एउटा कुरा म के हेर्दिन भन्न चाहन्छु तपाईँहरू मार्फत भने काङ्ग्रेस, एमाले, माओवादी एउटै हो भन्ने जस्तो भाष्य बनाइएको छ, त्यो हामीलाई स्वीकार्य छैन। त्यही कुलमानजीलाई लखेट्ने त एमालेको मन्त्री हुनुहुन्थ्यो सुरुमा, उहाँ चाहिँ चिलिमेको सिओ हुनुहुन्थ्यो, 11औं तहको कर्मचारी, के अरे चिलिमेको सिओ हुने बेलामा उहाँलाई चिलिमेको सिओबाट बर्खास्त गरेर खरीपाटीको चाहिँ तालिम केन्द्रमा कहीँ हाजिर गर्ने ठाउँ पनि थिएन, त्यसरी फ्याँकिएको थियो कुलमानजीलाई।
हजुर।
त्यसरी फ्याँकिएको कुलमानजीलाई को क्षमता चिनेर माओवादीले प्रचण्ड नेतृत्वकै सरकारले विद्युत प्राधिकरणको एकैचोटि एमडी बनाएको 11 तहकोलाई। 12 तहका सबै हाकिमहरूले त्यस बेला चाहिँ राजीनामा दिएर सरकारको विरोध गरेका हुन्। त्यति बेला म अहिले जेनजीहरूलाई निकै गम्भीरतापूर्वक यो खोज्न भन्छु कि 11 तहमा हुनुहुन्थ्यो कुलमानजी, हामीले 11औं तहको कुलमानजीलाई एकैचोटि एमडीको निर्णय गरेका हौँ। 12 तहका सबै हाकिमहरूले राजीनामा दिनुभएको, त्यसलाई नि सामना गरेको हो। र कुलमानजीलाई हामीले भन्यौँ उज्यालो, किनभने 18 घन्टासम्म चाहिँ लोड सेडिङको मारमा प्रताडित थिए नेपाली जनता, भन्दा उज्यालो नेपाल चाहियो भनेर चाहिँ माओवादीले नारा दियो। त्यो नारालाई प्राविधिक क्षमताका साथ कुलमानजीले चाहिँ काम गरेर साबित गर्नुभयो। भन्दा माओवादीले उज्यालो नेपालको नारा दिएर काम गर्न सक्ने योग्य कुलमानजीलाई छानेर बनाएको हो। दोस्रो पटक फेरि माओवादी नै संवेगले सरकारमा भएको बेला हामीले समय थप्यौँ। अनि एमाले नेतृत्वको काङ्ग्रेस मन्त्री भएको चाहिँ सरकारले कुलमानजीलाई अपमान गरेर गरेको त्यो कति बेला त भन्दा प्रचण्ड सहितकै नेतृत्वले डेडिकेटेड र ट्रङ्क लाइनको विवादको चाहिँ अरबौँ रुपियाँ पैसाको बक्यौता उठाउनुपर्छ, त्यसलाई चाहिँ किस्ताबन्दीमा उठाउने भनेर प्रचण्ड नेतृत्वको सरकारले निर्णय गरेको थियो। त्यो निर्णय कार्यान्वयन गर्यो भनेर बिचौलियाका कुरा सुनेर चाहिँ कङ्ग्रेस एमाले पार्टीले चाहिँ मतलब अपमान गरेर कुलमानजीलाई चाहिँ अपदस्थ गरेको होइन। भन्दा डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउनुपर्छ, उज्यालो नेपाल हुनुपर्छ, त्यसको लागि चाहिँ प्राविधिक र दक्ष मान्छेहरूलाई चाहिँ परिचालन गर्नुपर्छ, काम गर्ने वातावरण दिनुपर्छ भन्ने माओवादी र अनि त्यस्ता मान्छेहरूलाई अपमानित गर्ने पार्टीहरूलाई एउटै डालोमा हालेर अहिले जे भाष्य निर्माण गरिएको छ नि त्यो त न्याय भएन नि। अनि हामीले पटक पटक पहिलेदेखि भनेको थियौँ, अहिले जेनजीहरूले भनेकै जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख नबनाउँदासम्म राजनीतिक स्थिरता हुँदैन भनेर आज भनेको जेनजीको आन्दोलन आएपछि हामीले संविधान लेख्ने बखतमै 8वटा बुँदामा नोट अफ डिसेन्ट भिन्न मत लेखेर गरेका छौँ। सरकार ढलेको हामी भोलिपल्टदेखि हामीले भन्यौँ बिचौलियाहरूले हाम्रो सरकार ढाल्यो र यो शासन, यो सरकार कुशासनको जगमा छ, सुशासन चाहिन्छ र खबरदार सचिएनन् भने जनताले आएर पुरै चाहिँ यहाँ विद्रोह गर्छन्, जनताले सिंहदरबार र बालुवाटार घेर्छन् भनेर प्रचण्डले बोल्नु भएको छ नि, फर्केर हेऱ्यो हुन्छ नि एकचोटि। त्यसरी हेर्दाखेरि यसरी हामी जेनजीका सुशासनका माग मुद्दामा लागिराखेको माओवादी पार्टीको पेरिस डाँडा, प्रचण्डको घर, अरू हामी नेताहरूका घरहरूमा जसरी हमला गरियो, किन यो गरियो भन्ने कुरा चाहिँ हामी गम्भीरतापूर्वक सोचिरहेका छौँ। यद्यपि सरकारमा बस्दाखेरि भएका कमी कमजोरीहरूको के स्थिति छ त्यसको जिम्मा लिन हामी तयार छौँ, तर हामी यति मात्रै भन्न चाहन्छौँ कि अब धेरै आफ्ना बारेमा कुरा नगरिकन सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले प्रचण्ड नेतृत्वका बेलामा चाहिँ खोल्न थालेका फाइलहरू यो सरकारले बन्द गरेको थियो, कमसेकम त्यहाँबाट सुरुवात गर्नुहोस्। उहाँहरूलाई धन्यवादै छ। हिजो उहाँहरूले के अरे कुलमानजीले पहिलो निर्णय नै डेडिकेटेड र ट्रङ्क लाइनको पैसा उठाउँछु भन्नुभएको छ। अब निर्णय मात्र होइन, कार्यान्वयन गरेर त्यो पैसा उठाउनुहोस्। अब मतलब हामीले नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, ललिता निवास, बाल मन्दिर लगायतका दर्जनौँ फाइलहरू जो प्रचण्ड नेतृत्वको सरकारका बेलामा फाइल खोल्न सुरुवात गरिएको थियो, ती फाइलहरू थन्काइएर बन्द गरिएको थियो। कमसेकम त्यहाँबाट सुरुवात गर्नुहोस् भन्दा यति काम गर्नुभयो भने मलाई लाग्छ यो सरकारले अब संविधान बचाउनुपर्छ र राष्ट्र नै कोल्याप्स हुन सक्ने गर्ने जे खतरा विभिन्न चाहिँ पक्षबाट भइराखेको छ त्यसलाई बचाउनुपर्छ। त्यो यति गर्नुभयो भने ठिकै हुन्छ।
हुन्छ।